हामीले पुस महिनाको अन्तिमसम्ममा अनुमानित कर जुन बुझाउनु पर्ने कर रकम हुन्छ, त्यो बुझाउनु पर्ने कर रकमको 40% रकम मध्ये तिर्न बाँकी कर रकम, रकम मध्ये तिर्न बाँकी कर रकम भन्ने कुरालाई चाहिँ मेरो भिडियो पनि अन गरौँ जस्तो लागेको थियो यहाँनिर। त्यसै गरेर चैत महिनाको अन्त्यसम्ममा अनुमानित करको 70% रकम मध्ये तिर्न बाँकी कर रकम चाहिँ मेरो स्क्रिन सेयरिङ भइरहेछ है विमला म्याडम। र असार महिनाको अन्त्यसम्ममा, ठिक छ, thank you.
भइरहेको।
असार महिनाको अन्त्यसम्ममा अनुमानित कर रकमको 100% रकम मध्ये तिर्न बाँकी कर रकम। अब यो तिर्न बाँकी कर रकम भनेको के हो भन्ने कुरा हामी प्र्याक्टिकल्ली गर्छौँ त्यतिखेर पनि थाहा हुन्छ, हामी छलफल गर्छौँ, यसलाई हामी छलफलको विषय बनाउँछौँ है। अब यस यहाँ पनि राखिएको छ, यो आयकर ऐनकै कुरा हो, स्पष्टीकरण। यस उपदफाको प्रायोजनका लागि अनुमानित कर भन्नाले किस्ताबन्दीमा कर दाखिला गर्नुपर्ने कुनै व्यक्तिले कुनै वर्षको किस्ताबन्दी कर दाखिला गर्नुपर्ने समयमा दफा 95 बमोजिम गणना गरेको किस्ताबन्दीको अनुमानित कर सम्झाउनु पर्छ भनेपछि अब हामीले दफा 95 पनि हेर्न पर्ने भयो। हामीलाई अहिले लागू हुने दफाहरू भनेको आयकर ऐन 2058 को दफा 94 र दफा 95 हो। दफा 94 ले चाहिँ किस्ताबन्दीमा कर तिर्नुपर्छ भन्छ भने दफा 95 ले चाहिँ किस्ताबन्दीमा कर निर्धारण कसरी हुन्छ भन्ने कुराहरूको जानकारी गराउँछ। अब त्यसको खमा हाम्रो यहाँ अघि न क को विषय हामीले अनुमानित कर भन्ने कुराको स्पष्टीकरण भयो भने खमा चाहिँ तिर्न बाँकी कर रकम भन्ने कुराको स्पष्टीकरण आयकर ऐनले नै गरिदिएको छ। ऐनले के भन्छ भने तिर्न बाँकी कर रकम भन्नाले अनुमानित करको यस उपदफामा किस्तामा दाखिला गर्न तोकिएको प्रतिशतले भन्नाले 40, 70 र 100% हुने रकमबाट देहाएको कुल रकम घटाउँदा नपुग हुने रकम भन्ने सम्झाउनु पर्छ भनेर भनिन्छ। भन्नाले हामीले त्यो जतिखेर अनुमानित आय विवरण पेश गर्दैछौँ, उदाहरणको लागि हामीले पौष मसान्तमा अनुमानित आय विवरण पेश गर्दैछौँ भने पौष मसान्तभन्दा अगाडि हामीले विभिन्न रूपमा कर दाखिला गरिसकेका हुन्छौँ। यहाँहरूले टिडिएस गरिरहनु भएको छ, इटिडिएस गरिरहनु भएको छ। त्यस्तै गरेर हामीले पनि हाम्रो आम्दानीमा टिडिएस कट्टा गरेर आम्दानी प्राप्त गरेका हुन्छौँ। त्यो आम्दानी प्राप्त गर्दाखेरि टिडिएस जुन कट्टा गरिएको हुन्छ त्यो हाम्रो प्यान नम्बरमा दाखिला गरिदिनुहुन्छ सम्बन्धित निकायले र त्यो चाहिँ हाम्रो अनुसूची 10 मा आएर बसिरहेको हुन्छ। त्यो चाहिँ रकमहरूलाई हामीले घटाउन पाउँछौँ। अब यहाँ ती कुराहरूलाई अलिक व्याख्या रूपमा चाहिँ गरिदिएको छ कानुनले। एक नम्बरमा सम्बन्धित किस्ता दाखिला गर्नुपर्ने मिति अगाडि यस दफा बमोजिम पूर्व किस्ताद्वारा त्यस्तो आय वर्षमा दाखिला गरेको कर रकम भनेर भनिन्छ। यो भनेको चाहिँ हामीले जस्तो नपुगेको रकम हामीले क्यासमा तिरेका छौँ, जस्तो चैत मसान्तमा हामीले चाहिँ अनुमानित आय विवरण संशोधन गर्दैछौँ, त्यो संशोधन गर्दैछौँ भनेदेखि चाहिँ हामीले पौष मसान्तमा नपुगेको रकम जति तिरेको थियौँ त्यो रकमलाई भन्न खोजिएको हो। दुई नम्बरमा त्यस्तो आय वर्षमा सम्बन्धित किस्ता दाखिला गर्नुपर्ने मिति अगाडि कुनै व्यक्तिको परिच्छेद 17 बमोजिम उक्त वर्षमा त्यस्तो व्यक्तिको आय गणना गर्दा समावेश हुने भुक्तानीहरूबाट कट्टा भएको कर रकम भनेको यो भनेको चाहिँ टिडिएसबाट आएको रकम हो है। हामीलाई दफा 87, 88 र दफा 89, 87 कबाट र 89 समेतबाट चाहिँ टिडिएसहरू प्राप्त हुन्छ। त्यो टिडिएसहरू प्राप्त भएको रकम जुन टिडिएस कट्टा गरेर प्राप्त भएको रकममा त्यो टिडिएस चाहिँ हाम्रो प्यानमा जम्मा गरिन्छ र त्यसमा दफा 92 मा नपर्ने, दफा 92 भनेको के हो भन्ने कन्फ्युजन आउन सक्छ, कानुनको कुराहरू गर्दाखेरि अलिअलि कन्फ्युजन आउन सक्छ। दफा 92 को कुरा चाहिँ हामी यहाँ पछि गर्छौँ र दफा 92 मा नपर्ने जति सबै टिडिएसहरू चाहिँ हामीले घटाउन पाउँछौँ, हामीले तिर्नुपर्ने कर रकमबाट घटाउन पाउँछौँ है। यसको अर्थ चाहिँ हाम्रो यहाँहरूले ट्याक्स पेयर पोर्टलमा गएर हेर्नुभयो भने प्रिपेरेसन अफ एनेक्स 10 भन्ने हुन्छ र अनि आय विवरण पेश यहाँहरूले आफैले गर्नुहुन्छ भने पनि एनेक्स 10 भन्ने आउँछ। एनेक्स 10 मा भएका सबै रकमहरू चाहिँ हामीले दाबी गर्न पाउँदैनौँ। अब केही समय पछाडि चाहिँ त्यो सायद फिल्टर भएर आउँछ होला, कर कार्यालयले त्यस्तो खालको मेकानिजम बनाउँदै पनि छ होला, तर अहिले भएका जति चाहिँ त्यसमा भएका केही केही रकमहरू चाहिँ जुन दफा 92 अन्तर्गत पर्छन्, दफा 92 अन्तर्गत पर्ने रकमहरू चाहिँ हामी घटाउन पाउँदैनौँ। हुनाले त्यस्तो रकमहरूलाई हामीले आम्दानीमा पनि जोडिराख्नु परेन, आयमा पनि जोडिराख्नु परेन, सँगसँगै त्यसको कर पनि घटाइराख्नु परेन है। यस विषयमा अलिकति यहाँहरू कन्फ्युजन हुनुहुन्छ भने नोट गरिराख्नु होला, हामी पछि थप छलफल गर्छौँ है।
अर्को 3 नम्बरमा छ किस्ता बुझाउनु पर्ने मितिभन्दा अगाडि उक्त वर्षमा कर कट्टी गर्ने एजेन्ट वा कर कट्टी हुने व्यक्तिले उपखण्ड 2 मा उल्लेखित भुक्तानीबाट दफा 90 को उपदफा 3 बमोजिम कर कट्टी भएको मानिने रकम विभागमा दाखिला गरेको भए त्यस्तो कर रकमहरू पनि हामीले दाबी गर्न पाउँछौँ भन्नाको मतलब हामी घटाउन पाउँछौँ है। यसमा दफा 95 अन्तर्गत पर्ने कर पनि यसमा पर्छ। जस्तो उदाहरणको लागि चाहिँ हामीले यहाँहरूको सहकारी संस्थाले संस्थाको नाउँमा जग्गा, घर जग्गा खरिद गर्नुभएको छ अथवा सेयरहरू खरिद गर्नुभएको छ। नर्मली सहकारी संस्थाहरूले सेयर खरिद गर्न पाउँदैन, नर्मली गर्ने भनेको घर जग्गामा मात्रै हो। यहाँहरूले चाहिँ जुन गेन ट्याक्स तिर्नुहुन्छ त्यो गेन ट्याक्स चाहिँ यहाँहरूले घटाउन पाउनुहुन्छ है। त्यो कुराहरू नै यहाँ उल्लेख गरिएको हो। अब यसको 2 नम्बरमा के भनिएको छ उपदफा 2 मा भनेदेखि उपदफा 1 मा जेसुकै कुरा लेखिएको भए तापनि सो उपदफा बमोजिम बुझाउनु पर्ने चाहिँ समग्र किस्ताको जम्मा रकम चाहिँ तीनवटै किस्ताको जम्मा रकम पौष मसान्तमा तिर्नुपर्ने, चैत मसान्तमा तिर्नुपर्ने, असार मसान्तमा तिर्नुपर्ने सबैको जोड्दाखेरि 7,500 रुपियाँभन्दा कम भएमा त्यस्तो किस्ताको रकम बुझाउनु पर्ने छैन भनेर भनिएको छ। अब यहाँहरूलाई यो 7,500 नै भन्ने चाहिँ किन राखेको भन्ने जस्तो पनि लाग्न सक्छ। D1 यहाँहरूले कतिको महसुस गर्नु भएको छ, कतिको बुझ्नु भएको छ, यहाँहरूले पसलहरू व्यवसायहरू सञ्चालन गर्नु भएको छ भनेदेखि जस्तो महानगरपालिकामा चाहिँ 30 लाखसम्म वार्षिक आम्दानी गर्ने करदाताहरूले 7,500 रुपियाँ कर तिर्नुहुन्छ। त्यस्तै गरेर नगरपालिकामा हुने करदाताहरूले चाहिँ 4,000 कर तिर्नुहुन्छ। त्यो चाहिँ त्यसको सबैभन्दा माथिल्लो D1 को सबैभन्दा माथिल्लो थ्रेसहोल्ड 7,500 भएको हुनाले जम्मा हामीले वर्षभरिमा तिर्नुपर्ने कर रकम चाहिँ अनुमानित रूपमा है, फेरि अनुमानित रूपमा 7,500 रुपियाँभन्दा कम छ भने यहाँहरूले अनुमानित आय विवरण पेश गर्ने अथवा अनुमानित आयकर बुझाउनु पर्ने जरुरी रहँदैन। तर समस्या हामीलाई कहाँ के भइदिन्छ भनेदेखि 7,500 रुपियाँभन्दा कम बुझाउनु पर्छ भन्ने हामीलाई लाग्छ पौष मसान्तमा, तर असार मसान्तमा भइसक्दाखेरि चाहिँ 7,500 भन्दा बढी लाग्यो भने यहाँहरूले जरिवाना तिर्नुपर्ने हुन्छ। अथवा यहाँलाई लाग्यो कि माघ महिनामा लागिसके पछाडि 7,500 भन्दा बढी कर तिर्नुपर्ने जस्तो लाग्यो भने पनि अब तपाईँले पौष मसान्तभन्दा अगाडि पहिलो जुन अनुमानित आय विवरण पेश गर्नुभएको हुन्न, त्यसो भए हुनाले अनुमानित आय विवरण पेश गर्ने अन्तिम मिति नै पौष मसान्त भएको हुनाले हामीले चैत मसान्तमा अथवा पौष मसान्तभन्दा पछाडि संशोधित अनुमानित आय विवरण पेश गर्न सक्छौँ। तर अनुमानित आय विवरण नै चाहिँ पेश गर्न, त्यसलाई अनुमानित आय विवरण भनिए पनि कन्सिडर नहुने भएको कारणले गर्नाले 7,500 रुपियाँभन्दा कम आउँछ जस्तो लागेको छ, तर पछि भए पछाडि फेरि 7,500 भन्दा बढी कर तिर्नुपर्ने अवस्था आयो भनेदेखि जरिवाना लाग्न सक्छ। त्यसो भए हुनाले सबै करदाताहरूले अनिवार्य रूपमा अनुमानित आय विवरण पेश गर्नुभयो भने थप जुन 5,000 जरिवाना तोकिएको छ अहिले, त्यो 5,000 जरिवाना लाग्दैन है। यसको मतलब चाहिँ हामी सबैले अब 7,500 भन्दा कम साँच्चै नै आउँछ भन्नेहरूले गर्नु परेन, त्योभन्दा माथि अरू सबैले गर्नुपर्छ भन्ने कुरा हो। किस्ता दाखिला गर्ने व्यक्तिले यस दफा बमोजिम कुनै आय वर्षमा किस्ताबन्दीका माध्यमबाट दाखिला गरेको कर रकम सो वर्षमा लाग्ने कर बापत कट्टी गर्न पाउनेछ भनेको हामीले अघि नै छलफल गरिहाल्यौँ। हामीले पहिला तिरेको कर रकम चाहिँ पछिल्लोचोटि हामीले जस्तो पौष मसान्तमा हामीले जुन रकम तिर्यौँ त्यो चाहिँ हामीले 70% तिर्ने बेलामा भन्नेको मतलब चैत मसान्तमा कट्टा गर्न सक्छौँ भन्ने कुरालाई यो कर एनले स्पष्टीकरण गरिदिएको मात्रै हो यसलाई। अब दफा 95 मा चाहिँ के भनिएको छ भने दाखिला गर्नुपर्ने अनुमानित करको विवरण चाहिँ दाखिला गर्ने कुरा छ यसमा। कुनै आय वर्षमा किस्ता दाखिला गर्नुपर्ने प्रत्येक व्यक्तिले किस्ता दाखिला गर्नुपर्ने भनेको वर्षभरिमा तिर्नुपर्ने कर रकम 7,500 भन्दा वा सोभन्दा बढी हुने प्रत्येक व्यक्तिले दफा 94 बमोजिम सो वर्षमा पहिलो कर किस्ता रकम बुझाउनु पर्ने मितिभित्र सो वर्षका लागि सो व्यक्तिको देहायका रकमको अनुमान उल्लेख गरी सोको विवरण विभागबाट तोकिएको ढाँचा र तरिकामा विभागमा पेश गर्नुपर्नेछ भने अहिले सबै कामहरू हामीले अनलाइनबाट गर्न सक्छौँ। अनलाइनबाटै हामीले विवरण पेश पनि गर्न सक्छौँ, विवरण भेरिफाई पनि गर्न सक्छौँ। हामीलाई कर कार्यालय गइराख्नु जरुरी छैन। तर यसले भनेको हेर्नुहोस् है, दफा 94 बमोजिम सो वर्षमा पहिलो कर किस्ता भन्ने कुरालाई चाहिँ यहाँहरूले ख्याल गर्नुपर्ने हुन्छ। पहिलो कर किस्ता भनेको जहिले पनि पौष मसान्त हो है।
अब यसमा यो अरू धेरै कुराहरू छ, जस्तो रोजगार, व्यवसाय र लगानीको प्रत्येक स्रोतबाट उक्त व्यक्तिले सो वर्षमा प्राप्त गर्न सक्ने निर्धारण योग्य आय तथा त्यस्तो आयको स्रोत भनेर भनिएको छ। हामी सहकारी संस्थाहरूको लागि व्यवसायको कुराहरू र लगानीका कुराहरू आउँछन्, रोजगारीका कुराहरू आउँदैनन्। सो वर्षमा प्राप्त हुन सक्ने सो व्यक्तिको करयोग्य आय र औषधि उपचार खर्च बापत कर मिलानको रकम नघटाई दफा 4 बमोजिम गणना गरी दफा 3 को खण्ड कमा उल्लेखित व्यक्तिले दाखिला गर्नुपर्ने कर रकम भन्नाले औषधि उपचार बापतको खर्च जुन 750 रुपियाँको व्यवस्था गरेको छ, यो चाहिँ हामीहरूको लागि होइन, यो चाहिँ विशेष गरी प्राकृतिक व्यक्तिहरूको लागि लागू हुने विषय हो। अब यो गैर बासिन्दाको कुराहरू पनि सहकारी संस्थाहरूलाई लागू हुँदैन, यसमा हामीले छलफल गरेर राख्नु जरुरी रहेन है त। 4 नम्बरमा करको किस्ता दाखिला गर्ने कुनै व्यक्तिले उपदफा 1 बमोजिमको ढाँचामा आवश्यक जानकारी उल्लेख गरी संशोधनका कारणहरूको लागि संशोधित अनुमानित आय विवरण चाहिँ विभागमा पेश नगरेसम्म निजले सो उपदफा बमोजिम गरेको अनुमान सो आय वर्षभरको लागि कायम रहन्छ भन्नाले भन्नुको मतलब चाहिँ के हो भने हामीले पुस मसान्तमा अनुमानित आय विवरण पेश गर्छौँ र त्यसमा केही संशोधन भयो भने चैत मसान्तमा अथवा असार मसान्तमा हामीले जब किस्ता बुझाउनु पर्ने हुन्छ, सिस्टमले अटोमेटिकल्ली गर्दैन थियो भने अहिले यहाँहरूले आयकर जुन कर चुक्ता प्रमाणपत्र लिँदाखेरि आयकर विवरण दाखिला गर्नुहुन्छ, आय विवरण दाखिला गर्नुहुन्छ। आय विवरण दाखिला गर्ने बेलामा त्यसले यहाँहरूले अनुसूची 2 कतिको हेर्नु भएको छ? अनुसूची 2 मा चाहिँ किस्ता रकम र किस्तामा नपुग रकम स्पष्टसँगले लेखिएको हुन्छ। यदि यहाँहरूको किस्ता रकम पुगेको छ भने यहाँहरूलाई ब्याज अथवा जरिवाना लाग्दैन। तर पौष मसान्तको जुन हाम्रो पहिलो अनुमानित आय विवरण चाहिँ पेश गरेको हुनुपर्छ, पहिलो अनुमानित आय विवरण पेश गर्नु भएको छ र चैत मसान्तमा र असार मसान्तमा आय विवरण पेश नगरेकै कारणले जरिवाना लाग्दैन। तर कम्तीमा त्यतिन्जेलसम्म बुझाउनु पर्ने किस्ता रकम भन्नाले बुझाउनु पर्ने करको 70% र बुझाउने पर्ने करको 100% यहाँहरूले चुक्ता गर्नु भएको छ भने त्यसमा शुल्क तथा ब्याज लाग्दैन। तर हामीले यदि बिचमै हामीलाई थाहा भयो कि हामीले गरेको आय विवरण हामीले जुन अनुमान गरेका थियौँ त्यो अनुमानभन्दा फरक हुने भयो, त्यो अनुमानभन्दा फरक भएको अवस्थामा चाहिँ हामीले संशोधित अनुमानित आय विवरण पेश गर्न सक्छौँ। त्यो हाम्रो सिस्टममै छ। अहिले हामी प्र्याक्टिकल्ली छलफल गर्दाखेरि संशोधित अनुमानित आय विवरण कसरी पेश गर्ने भनेर पनि भन्न सक्छौँ। यहाँहरूको चाहिँ जुन किस्ता पुगिरहेको छ भने संशोधित अनुमानित आय विवरण पेश गर्नु परेन, सबै कुराहरू पहिलो जे छ त्यहीमा गइरहेको छ भने, तर केही चेन्ज भएको छ भने संशोधित अनुमानित आय विवरण पनि पेश गर्नुपर्ने हुन्छ। त्यसो भए हुनाले यहाँहरू चैत मसान्त असार मसान्तमा भन्दा केही समय अगाडि चाहिँ अलर्ट हुन जरुरी छ। 5 नम्बरमा उपदफा 5 मा के छ भने उपदफा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिले उपदफा 4 बमोजिम पेश गरेको संशोधित अनुमान विभाग समक्ष पेश गरेको मितिपछि सो आय वर्षमा दफा 94 बमोजिम बुझाउनु पर्ने करको किस्ताको हिसाब गर्दा मात्र लागू हुनेछ भनेर भनेको चाहिँ त्यो जुन हामीले बुझाउनु पर्ने कर रकम छ त्यो बुझाउनु पर्ने करको किस्ताको हिसाब गर्दाखेरि मात्रै लागू हुन्छ। अरू त्यो चाहिँ त्यसले हाम्रो जुन हामीले संशोधित अनुमानित आय विवरण पेश गर्छौँ त्यसले किस्ताको रकम अथवा किस्ता क्यालकुलेसन गर्ने भन्दा बाहेक अन्त कहीँ पनि हिट गर्दैन भन्न खोजेको सिस्टममा। यहाँहरूले सिस्टममा हेर्नुभयो भने त्यो सबै कुराहरू जुन हामी आय विवरण पेश गर्छौँ, आय विवरण पेश गर्दाखेरि अनुसूची 2 मा यो कुराहरू देखिन्छन् है त। अब दफा 92 को कुरा गरेको थिएँ मैले अघि नै, थोरै यसलाई थोरै मात्रै जोड्न चाहेँ मैले। अन्तिम रूपमा करकट्टी हुने भुक्तानीहरू जुन चाहिँ हामीले आय विवरण पेश गर्दा अथवा अनुमानित आय विवरण पेश गर्दाखेरि पहिल्यै तिरेको करको रूपमा मान्न पाइएन, किनभने यो चाहिँ अन्तिम भयो। यसमा के के कुराहरू पर्छन् भने बासिन्दा कम्पनी वा साझेदार फर्मले भुक्तानी गरेको लाभांश, यसमा चाहिँ कम्पनी वा साझेदार कम्पनी भन्नाले आयकर ऐन 2058 ले चाहिँ सहकारी संस्थालाई पनि कम्पनीको क्याटेगोरीमा राखेको छ है। अथवा यसको मतलब चाहिँ हामीले जस्तो अब छाता सङ्गठनहरूबाट, नेप्सकुनबाट, प्रोस्कुनबाट, राष्ट्रिय सहकारी ब्याङ्कबाट अथवा जिल्ला सहकारी सङ्घहरूबाट लाभांश पाएका छौँ भने त्यो लाभांशको टिडिएस चाहिँ हामीले दाबी गर्न पाउँदैनौँ है। भन्नुको मतलब त्यसको आम्दानी पनि आयकर प्रायोजनको लागि दाबी नगर्ने र खर्च पनि दाबी नगर्ने भन्नु खोजिएको हो। त्यो टिडिएस चाहिँ हामीले यसमा जुन किस्ता रकममा नपुग रकममा घटाउन, नपुग रकममा घटाउन पाउँदैनौँ है। अर्को, व्यवसाय सञ्चालन गरिरहेको बाहेक अन्य प्राकृतिक व्यक्तिलाई नेपालमा स्रोत भएको जग्गा वा घर र सोसँग गाँसिएका जडानहरू उपकरण बापतको भुक्तानी गरेको भाडा भनेको छ। यो खासै हाम्रो सहकारी संस्थाहरूलाई त्यति धेरै लागू हुने विषय होइन। यो हामीलाई क नम्बरको कुरा चाहिँ आवश्यक पर्ने भएको हुनाले मैले यसमा जोड दिएको है। र अर्को बिमा बापतको भुक्तानी गरेको लाभ भनेर भनेको छ। बिमाको केही कुराहरू आएको छ र त्यसमा जस्तो एक्सिडेन्टल बिमा छ हामीसँग र त्यस बापतको हामीलाई भुक्तानी भएको छ, जीवन बिमाहरू भएको छ, त्यस बापतको भुक्तानी भएको छ भने त्यसको लाभको जुन टिडिएस कट्टा गरिएको हुन्छ त्यो टिडिएस पनि हामीले यसमा दाबी गर्न पाउँदैनौँ भन्न खोजिएको हो। त्यो पनि जस्तो अब यो चाहिँ के यसको लागि एउटा उदाहरण हुनसक्छ भने सहकारी संस्थाले सम्पत्तिको बिमा गरेको थियो, बिमा गरे बापतले सहकारी संस्थाले मानिलिउँ बिमा गरेको सम्पत्ति चाहिँ नष्ट भयो, त्यो नष्ट भएको चाहिँ कम्पेन्सेसन गर्यो बिमा कम्पनीले, कम्पेन्सेसन गर्दाखेरि टिडिएस कट्टा गरेर कम्पेन्सेसन गर्छ। त्यो टिडिएस चाहिँ हामीले कट्टा गर्ने जुन यो आयकर प्रायोजनको लागि चाहिँ टिडिएस मानेर जुन घटाउँछौँ ब्याज कर जस्तै गरेर त्यो चाहिँ घटाउन पाइएन भन्न खोजिएको हो। अब यो स्वीकृत नलिएको अवकाशको हितकोषको कुराहरू त सहकारी संस्थाहरूमा लागू हुँदैन, व्यक्तिलाई लागू हुने कुराहरू हुन्। त्यस्तै गरेर ममा चाहिँ दफा 88 को उपदफा 3 मा उल्लेखित बैंक, वित्तीय संस्था वा ऋण पत्र जारी गर्ने अन्य कुनै निकाय प्रचलित कानुन बमोजिम सूचीकृत भएका कम्पनी वा सहकारीले भुक्तानी देहायको बमोजिमको ब्याज भनेर भनेको छ। नेपालमा स्रोत भएको व्यवसाय सञ्चालन गरेका सम्बन्धित नभएको प्राकृतिक व्यक्तिलाई भुक्तानी गरेको ब्याज छ भने चाहिँ यो कुराहरू चाहिँ प्राकृतिक व्यक्तिको हकमा आउने कुराहरू हो। प्राकृतिक व्यक्तिले सहकारीहरूबाट लिएको ब्याज पनि टिडिएस कट्टा गर्न नपाउने भन्ने कुराहरू छ। यो कुराहरू हाम्रो लागि लागू हुँदैन है त। कर छुट पाउने संस्थाहरूको लागि त संस्थाको कुरा त हामीलाई लागू हुने कुरा भएन। त्यस्तै गरेर प्रति बैठक 20,000 रुपियाँसम्मको बैठक भत्ता, पटके चाहिँ अध्यापन गराए बापतको शुल्क, त्यसमा काटेको टिडिएस, प्रश्नपत्र तयार गरेको, उत्तर पुस्तिका जाँच गरेको भनेको यो पनि व्यक्तिलाई लागू हुने कुराहरू हो, हामी संस्थालाई लागू हुने कुराहरू भएन। आकस्मिक लाभको कुराहरू यदि हामीले हाम्रो संस्थालाई चाहिँ उदाहरणको लागि चाहिँ हाम्रो संस्था बागमती प्रोस्कुनबाट पुरस्कृत भयो, पुरस्कृत भए बापत हामीले केही पैसा आम्दानी गऱ्यौँ र त्यो आम्दानीमा बापत चाहिँ हामीले टिडिएस कट्टा गरेर आम्दानी पाएका छौँ भने त्यो टिडिएस पनि हामीले यो प्रायोजनको लागि घटाउन पाएनौँ अथवा त्यो आम्दानीलाई चाहिँ हामीले रेगुलर आम्दानी मान्न पाएनौँ भन्न खोजिएको हो। अब यो भाडाका कुराहरू हामीलाई खासै लागू हुँदैनन्। यी कुराहरू चाहिँ दफा 92 अन्तर्गत पर्ने कुराहरू हुन्। यहाँहरूले सरसर्ती सम्झिँदाखेरि के सम्झिनु पर्यो भनेदेखि दफा 92 मा पर्ने टिडिएसहरू भन्दा बाहेक अरू सबै टिडिएसहरू जुन हामीले तिरेको हुन्छौँ त्यो पनि हाम्रो अग्रिम कर हो भनेर यहाँहरूले यो अनुमानित आय विवरण पेश गर्दाखेरि जुन 40% पुग्नुपर्ने हुन्छ ती कुराहरूमा चाहिँ जोड्न पाउँछौँ। दफा 92 मा पर्ने कुराहरू चाहिँ जोड्न पाइएन, जस्तो आकस्मिक लाभका कुराहरू, बैठक भत्ताका कुराहरू व्यक्तिलाई लागू भन्ने कुराहरू संस्थालाई लागू भएन होइन। संस्थालाई लागू हुने भनेको चाहिँ जस्तो लाभांशको चाहिँ टिडिएस कट्टा गरेको छ, आकस्मिक लाभ भएर टिडिएस कट्टा गरेको छ भने त्यो कुराहरूलाई चाहिँ हामीले जोड्न पाइएन भन्न खोजिएको हो। अब एकैछिन थोरै मात्रै छलफल गरौँ, यो शुल्क तथा ब्याजका कुराहरू छलफल गरौँ। दफा 117 मा लेखिएको छ, कागजात नराखेमा वा विवरण वा आय विवरण दाखिला नगरेमा शुल्क लाग्ने भनेको छ। कुनै व्यक्तिले देहाय बमोजिमका विवरण दाखिला नगरेमा त्यस्तो व्यक्तिलाई देहाय बमोजिमको शुल्क लाग्नेछ भनेको छ। कमा दफा 95 को उपदफा 1 बमोजिम भनेको यही हो है। अहिले जुन हामीले आय विवरण पेश गर्दैछौँ त्यो विवरण अनुमानित आय विवरण पेश गर्नुपर्ने कुराहरू आय वर्षको आय विवरण दाखिला नगरेमा, अनुमानित आय विवरण दाखिला नगरेकोमा भनेर सम्झिनु पर्यो। प्रति विवरण 5000 रुपियाँ, यो चाहिँ 2 वर्ष भयो संशोधन भएको, यो 363 मा त्यसको व्याख्या गरिएको छ। यहाँहरूले आइआरडी को वेबसाइटमा गएर आयकर ऐन 2058 भनेर चाहिँ कानुन अन्तर्गतको हेर्नुभयो भने त्यहाँबाट डाउनलोड गर्न सकिन्छ यो विषय। 5000 रुपियाँ वा आय विवरणमा उल्लेखित निर्धारण योग्य आय रकमको 0.01% हुने रकम मध्ये जुन बढी हुन्छ सो है। अब 5000 रुपियाँ भनेर 5000 रुपियाँ हाम्रो त 5000 भन्दा बढी लागेको छ सर भनेर भन्नुहुन्छ भने यो कारणले गर्नाले 5000 रुपियाँ वा आय विवरणमा उल्लेखित निर्धारण योग्य आय, जुन निर्धारण योग्य आय भनेर तोकिएको हुन्छ हाम्रो ट्याक्स क्लियरेन्समा देखिन्छ त्यो निर्धारण योग्य आय कति हो भनेर, निर्धारण योग्य आय रकमको 0.01% हुने रकम मध्ये जुन बढी हुन्छ सो रकम चाहिँ हाम्रो यो यसलाई शुल्क भनौँ, यसलाई चाहिँ जरिवाना लाग्छ यो। अब यो अग्रिम कर असुल गर्नुपर्ने कुनै व्यक्तिले दफा 95 क को उपदफा 9 बमोजिम विवरण दाखिला नगरेमा त्यस्तो व्यक्तिलाई विवरण दाखिला गर्नुपर्ने मितिबाट विवरण दाखिला नभएको मितिसम्म प्रत्येक महिना र महिनाको भागका लागि अग्रिम कर असुली गर्नुपर्ने रकमको वार्षिक 1.5% दरले हुने रकम चाहिँ हाम्रो लागि अर्को शुल्क लाग्छ भनेको यो दुईवटा चाहिँ हामीलाई शुल्क नै लाग्ने भयो। 5000 मात्रैले पुगेन। अर्को विवरण दाखिला नगरेको जुन त्यो हामीले पौष मसान्तमा विवरण दाखिला गर्नु पर्थ्यो भने पौष मसान्तदेखि हामीले जहिले विवरण दाखिला गर्छौँ त्यो विवरण दाखिला गर्दाखेरि सम्मको त्यो किस्तामा जति बुझाउनु पर्ने थियो त्यो बुझाउनु पर्ने रकमको वार्षिक 1.5% दरले अर्को कर शुल्क लाग्ने भयो। भनेपछि 5000मा मात्रै सीमित नहुने भयो। अब कम गरी बुझाएमा चाहिँ ब्याज लाग्छ भनेर भनिएको छ है। कुनै व्यक्तिले कुनै आय वर्षमा दफा 94 बमोजिम दाखिला गर्नुपर्ने किस्ता रकम सम्बन्धित सम्बन्धमा खण्ड कमा उल्लेखित रकम भन्दा खण्ड खमा उल्लेखित रकम बढी भएमा, यसरी बढी भएमा बढी भएको रकममा उपदफा 2 बमोजिम ब्याज लाग्नेछ भनेर भनेको छ। कमा त्यस्तो व्यक्तिले कुनै आय वर्षमा तिरेको प्रत्येक किस्ताको रकम त्यस्तो आय वर्षमा प्रत्येक किस्तावधिको लागि किस्ताबन्दीको रूपमा बुझाउनु पर्ने कुल रकमको अनुमान वा संशोधित अनुमान सही भएको भए त्यस्तो रकम र सो रकम सही नभएको भए दफा 3 को खण्ड क र खमा उल्लेखित व्यक्तिले दाखिला गर्नुपर्ने कर रकमको प्रत्येक किस्तावधिको लागि किस्ताबन्दीको रूपमा बुझाउनु पर्ने रकमको 90% रकम भनेर भनिएको छ। यसको मतलब चाहिँ के हो, म समग्रमा यसलाई चाहिँ बुझाउने कोसिस गर्छु। उदाहरणको लागि यहाँहरूले बुझाउनु पर्ने जुन रकम छ, किस्ता आएको छ, त्यो किस्ताको 10% चाहिँ यहाँहरूलाई कन्सिडर हुने भयो। 90% चाहिँ रकम भन्नाले 10% भन्दा तलमाथि भयो भने तपाईँको त्यो दुईटा बिचको भेरिएन्स तपाईँले बुझाउनु पर्ने, उदाहरणको लागि तपाईँले बुझाउनु पर्ने 100 रुपियाँ छ भने त्यो किस्ता 100 रुपियाँ बुझाउनु पर्ने छ भने तपाईँले त्यो 100 रुपियाँ आम्दानी छ तपाईँको, त्यो निर्धारण योग्य आय 100 रुपियाँ छ भने 90 रुपियाँसम्म हुँदाखेरि तपाईँलाई जरिवाना शुल्क ब्याज भनौँ यसलाई, ब्याज लागेन। तर 89 रुपियाँ छ भनेदेखि 1 रुपियाँको ब्याज लाग्ने भयो, सिम्पल। अथवा 85 छ भने 5 रुपियाँको ब्याज लाग्ने भयो। भन्नाले 5 रुपियाँको तिर्नुपर्ने करको सामान्य ब्याजदर भनेर भनेको छ। सामान्य ब्याजदर भनेको चाहिँ आयकर ऐन 2058 ले 15%लाई सामान्य ब्याजदर भनेर भन्छ भन्नाले 15%को दरले ब्याज लाग्ने भयो। यो सिम्पल उदाहरण मात्रै भनेको मैले यही भन्न खोजिएको। किस्ताबन्दीमा दाखिला नगर्दाखेरि लाग्ने ब्याज भनेको दफा 118 हाम्रो यहाँहरूले चाहिँ जुन आय विवरण पेश गर्दाखेरि अनुसूची 2 छ, अनुसूची 2 मा दफा 117 बमोजिमको शुल्क, दफा 118 बमोजिमको शुल्क, दफा 119 बमोजिमको शुल्क भनेर देख्नु भएको छ। ती यिनै कुराहरू हुन् है। त्यो कहिलेसम्म ब्याज लाग्छ भन्ने कुरालाई उपदफा 2 मा उल्लेख गरिएको छ। जहिले हामीले तिर्नुपर्ने, जस्तो पौष मसान्तमा तिर्नुपर्ने रकम हाम्रो कम भएको छ भने पौष मसान्तदेखि हामीले जहिलेसम्म विवरण दाखिला गरेका छौँ, अर्को वर्षको हामीले असोजमा विवरण दाखिला गरेका छौँ भने असोजसम्ममै त्यो ब्याज लाग्ने भयो। जस्तो चैत मसान्तको हाम्रो चाहिँ तिर्नुपर्ने किस्ता पुगेको छैन, 90% भन्दा कम छ भने त्यो चाहिँ असोज मसान्तसम्ममा तिर्दाखेरि चैतदेखि असोजसम्मको समय हिसाब गरेर ब्याज लाग्ने भयो। त्यस्तै गरेर असार मसान्तको कुराहरूलाई असारदेखि चाहिँ असोज मसान्तसम्मको समयको आधारमा ब्याज लाग्ने भयो है। अहिले दफा 101 बमोजिमको संशोधित आय विवरण भनेर भनेको छ। यो अब यो भनेको चाहिँ यो कर निर्धारणका कुराहरू छन्, जुन हामीले कर पेस हाम्रो आयकर प्रणाली भनेको चाहिँ सेल्फ एसेसमेन्ट सिस्टम, हामी आफैले कर निर्धारण गर्न पाउने सिस्टम हो। र कहिलेकाहीँ हामीले बुझाएको करलाई चाहिँ कर विभागले नमान्न सक्छ अथवा कहिलेकाहीँ बिचैमा पनि हाम्रो कर चाहिँ एसेसमेन्ट गरिदिन सक्छ। त्यसलाई दफा 101 र दफा 102 ले निर्धारण गर्छ। त्यस्तो कर निर्धारण गरेको अवस्थामा चाहिँ फरक हुन्छ है, अलिकति फरक हुन्छ। त्यो चाहिँ त्यो यहाँहरूले सामान्य भाषामा बुझ्दाखेरि फुल अडिट भनेर बुझ्छौँ हामी। दफा 101 र दफा 102 भनेको चाहिँ फुल अडिट हो र फुल अडिट भएको छ भने त्यो फुल अडिट भएको मितिदेखि चाहिँ लागू हुन्छ भनेर भनेको छ। यसमा यहाँहरूले त्यति धेरै टाउको दुखाउनु पर्ने विषय भएन। यसको स्पष्टीकरणमा चाहिँ यस दफाको प्रायोजनको लागि किस्ताबन्दीको रूपमा बुझाउनु पर्ने रकम भन्नाले एकपटक अनुमान पेश गरिसकेपछि संशोधित अनुमान पेश नगर्नेको तथा अनुमान पेश नगरेको कारणले दफा 95 को उपदफा 7 बमोजिम विभागले अनुमान गरेको हकमा दफा 94 को उपदफा 1 बमोजिम।
दर्ता गर्ने कार्यान्वयनमा गएको हो। ए, अनि त्यो उता।
भोला सर केही भन्दै हुनुहुन्छ हजुर? भोला सर बमोजिम र संशोधित अनुमान पेश गर्नेको हकमा तथा पेश गरिएको अनुमान वा संशोधित अनुमानमा सन्तुष्ट नभई दफा 95 को उपदफा 7 बमोजिम विभागले अनुमान गरेको दफा 95 को उपदफा 5 को व्यवस्था अनुसार गणना गरिएको किस्ताको रकम सम्झाउनुपर्छ भनेर भनिएको छ। किस्ताको रकम यहाँहरूले चाहिँ सिम्पली के बुझ्नु पर्यो किस्ता रकम भन्नाले भनेदेखि हामीले हाम्रो वर्षभरिको आय विवरण आय अनुमानित गरी त्यसको लाग्ने करको 40% रकम, 70% रकम र 100% रकम मध्ये बुझाउन बाँकी रकमलाई हामीले किस्ता रकम भनेर बुझौँ है। किस्ता रकम भन्ने सम्झाउनु पर्छ। अथवा त्यसमा चाहिँ कहिलेकाहीँ विभागले छुट्टै निर्देशन पनि जारी गर्न सक्छ, त्यो जारी गरेको अवस्थामा चाहिँ फरक हुन्छ है। अब दफा 117, 118, 119 को कुरा गरेको थिएँ मैले अघि न। दफा 117 को पनि लाग्ने भयो हामीलाई, दफा 118 पनि लाग्ने भयो, दफा 119 पनि लाग्ने भयो। हामीले अनुमानित आय विवरण पेश नगर्दाखेरि तिनवटा विषयहरू एट्र्याक्ट चाहिँ दफाहरू एट्र्याक्ट हुने भयो। कर नबुझाएमा ब्याज लाग्ने भनेर भनेको छ। कर तिर्नुपर्ने तोकिएको मितिसम्ममा कुनै व्यक्तिले कर दाखिला नगरेमा दाखिला गर्न बाँकी रहेको रकममा यसरी कर दाखिला गर्न बाँकी रहेको अवधिभरको लागि सो व्यक्तिलाई प्रत्येक महिना र महिनाको भागमा सामान्य ब्याज दरले ब्याज लाग्नेछ भने दफा 118 पनि लाग्यो, दफा 119 पनि लाग्छ। हेर्नुहोस् है, त्यसो हुँदाखेरि हामीले बुझाउनु पर्ने कर चाहिँ समयमै बुझाउनु पर्छ, बुझाउनु पर्ने विवरणहरू पनि समयमै विवरण बुझाउनु पर्छ भन्ने कुराहरू हो। अब सिम्पली यहाँहरूले के बुझ्नु पर्यो भनेदेखि दफा 117बाट बच्नलाई पौष मसान्तमा आय विवरण पेश गरे पछाडि दफा 117बाट बचियो। दफा 118बाट बच्नको लागि तिनैवटा विवरण आय विवरणहरू पेश, अनुमानित आय विवरणहरू, संशोधित अनुमानित आय विवरणहरू पेश गर्नु पर्यो चैत मसान्त र असार मसान्तमा। तर त्यो चाहिँ एकदमै थोरै मिनिमल रकमहरू आउँछ, तपाईँले त्यो थाहा नै पाउनुहुन्न, थोरै मात्रै रकमहरू आउँछ त्यसमा। प्रायः जसो सहकारी संस्थाहरूको, कुनै कुनै सहकारी संस्थाको अलिक ठुलो नै आउन सक्छ दफा 118, 119, अलिक धेरै कारोबार निर्धारण योग्य आय धेरै छ भनेदेखि त्यसमा चाहिँ निर्धारण योग्य आयले निर्धारण गर्छ। अर्को दफा 119 चाहिँ सामान्यतया यो हामीले विवरण बुझाइराख्नु पर्दैन, अहिले चाहिँ अनुसूची 10मा आफै अटोमेटिकल्ली आएर बसिरहेको हुन्छ। त्यसले गर्नाले दफा 119 को चाहिँ हाम्रो सबै कुराहरू पुगिरहेको छ भने यसको ब्याज चाहिँ हामीलाई थोरै लाग्छ अथवा लाग्दै लाग्दैन। यदि तिर्नुपर्ने कर जस्तो 40% पुगेको छैन, 70% पुगेको छैन, 100% पुगेको छैन भने मात्रै चाहिँ दफा 119 आउँछ, नत्र भने त्यो अन्य अवस्थामा चाहिँ दफा 119 चाहिँ आउँदैन। हामीलाई दफा 119 को चाहिँ हामीलाई जस जस हामीले त्यही भएर इटिडिएस हामीले पनि गरिदिनु पर्यो, अरूले पनि हामीले चाहिँ आम्दानी गर्ने बित्तिकै उनीहरूले इटिडिएस गरिदिन्छन्, इटिडिएस गर्ने बित्तिकै हाम्रोमा अटोमेटिकल्ली आएर बसेको हुन्छ। त्यसो भए हुनाले यो ब्याज चाहिँ कम लाग्छ है। अब यसले दफा 119ले चाहिँ अर्को के पनि भन्छ भने यो चाहिँ अनुमानित आय विवरण भन्दा पनि हाम्रो जुन वार्षिक आय विवरण पेश गर्छौँ त्यसलाई यसले ध्यान दिन्छ। यो 2 नम्बरको दफाले हामीले यसपालि त अलि धेरै नौटङ्की गर्यो आन्तरिक राजस्व कार्यालयले, कहिले चाहिँ समय यो यति करोडसम्मको कारोबार हुनलाई समय थपिदिने भनेर भन्यो, पछि अनि अन्तिम अन्तिम अवस्थामा आएर सबैलाई चाहिँ छुट के अरे म्याद थप दिने भनेर पनि भन्यो। र म्याद थप दिएको अवस्थामा पनि ब्याज यो दफा 119 चाहिँ छुट हुँदैन, शुल्कहरू छुट हुन्छन्, अघिल्ला जुन शुल्कहरू छन् ती शुल्कहरू चाहिँ छुट हुन्छन् र ब्याज चाहिँ छुट हुँदैन भन्न खोजिएको हो। सिम्पली यति मात्रै बुझ्नुभयो हुन्छ, यसमा अरू केही पनि छैन। अब वार्षिक थप 5% शुल्क भनेको छ, त्यो चाहिँ अब यो तर्सनाले लेखिएको छ 119 कमा चाहिँ यो कुनै पनि माथि हामीले जुन भनिएको छ त्यो भनिएको कुराहरू चाहिँ पालना गरिएन, विवरणहरू समयमा पेश गरिएन भने 5,000 रुपियाँदेखि 25,000 रुपियाँसम्म शुल्क लाग्न सक्नेछ भनेको छ। यो चाहिँ आन्तरिक राजस्व कार्यालयमा कर अधिकृतले तजबिजको आधारमा लगाउन सक्ने खालको शुल्क हुन्। यो चाहिँ सिस्टमले अटोमेटिकल्ली दिँदैन है। यो दफा 119 को क को चाहिँ सिस्टमले दिँदैन। त्योभन्दा बाँकी हामीले कुरा गरेको दफा 117, दफा 118, दफा 119 सबै अहिले हाम्रो सिस्टमले अटोमेटिकल्ली दिन्छ। यो भयो सैद्धान्तिक कुराहरू, अनुमानित आय विवरण पेश गर्नुपर्नेका सनमा चाहिँ सैद्धान्तिक कुराहरू। अब हामी प्र्याक्टिकल्ली छलफल गर्छौँ।
यो सैद्धान्तिक कुराहरूमा यहाँहरूको केही त्यस्तो जिज्ञासाहरू छन् भनेदेखि छलफल गर्न सक्छौँ हामी। केही छैन भने हामी प्र्याक्टिकलतिर जाउँ। हाम्रो 33 मिनट त अहिले नै भइसकेछ होइन, गफ गर्दा गर्दा।
नमस्कार सर।
उज्यालो सम्पर्कबाट।
हजुर
हेलो, नमस्कार सबैजनालाई। मैले एउटा जिज्ञासा राखेँ सर, हुन
नमस्कार।
नमस्कार।
त आइसकेको छ सरको उसमा धेरै। जस्तो त्यो हामीले संशोधित अनुमानित आयकर चैतमा बुझाउँछौँ नि सर।
हजुर हजुर
जस्तो पहिलो किस्ता बुझाउँदा अघि 10% भेरिएन्सको कुरो त आइसक्यो होइन।
सुन्दैछु सर। हजुर
जस्तो त्योभन्दा अलिकति चाहिँ फरक पर्ने भयो भने हामीले चाहिँ चैतमा संशोधित बुझाउँदाखेरि चाहिँ अलिकति थपेर बुझाउँदा त्यो शुल्क के हुने रहेछ सर?
हामीले चेन्ज गर्न सक्छौँ, त्यही भएर त्यसलाई संशोधित भनिएको हो होइन सर। चैत मसान्तमा हामीले चेन्ज गर्न सक्छौँ, असार मसान्तमा चेन्ज गर्न सक्छौँ।
हजुर।
तपाईँको पौष मसान्तमा गर्नुभएको विवरण चाहिँ 10% भन्दा बढीको भेरिएन्स छ भने जतिको भेरिएन्स भएको छ त्यतिको मात्रै शुल्क लाग्ने भयो। कहिलेसम्मको शुल्क के अरे ब्याज लाग्ने भयो भन्दाखेरि अब तपाईँले अर्को अनुमानित आय विवरण त पेस गरिसक्नुहुन्छ नि त चैतमा, त्यतिन्जेलसम्मको भेरिएन्स भएको छ भने त्यो चैत मसान्तसम्ममा त्यो 2 महिना 3 महिनाको कुराले कभर गर्ने भइहाल्यो, ब्याज कभर गर्ने भयो होइन,
हजुर।
त्यसरी कभर हुने भयो। अनि अर्को कुरा भने चाहिँ दफा 118 को लागि चाहिँ यहाँहरूले संशोधित अनुमानित पनि पेस गर्नै पर्ने भयो कि दफा 118 चाहिँ लाग्न सक्ने ब्याज जोगाउनको लागि चाहिँ, किनभने त्यसले चाहिँ विवरण पेस पनि गर्ने भन्ने कुराहरू पनि गरिएको छ कि।
हजुर।
हाम्रो दफा 119 को लागि र दफा 117 को लागि चाहिँ अटोमेटिकल्ली आइरहेको हुन्छ भन्नाले पैसा तिर्नुपर्ने जुन कुराहरू छ नि, पैसा तिर्नुपर्ने कुरा त हाम्रो सिस्टममा अनुसूची 10 मा आफै आइरहेको हुन्छ होइन, त्यसले हामीलाई केही फरक परेन।
हजुर।
हामीले दफा 118 मात्रै जोगाउन त्यसमा लाग्ने शुल्क हुन त थोरै हुन्छ, धेरै हुँदैन, र शुल्क भनेको शुल्कै हो जेसुकै भए पनि, त्यो चाहिँ जोगाउनको लागि चाहिँ हामीले संशोधित अनुमानित आय विवरणहरू पनि पेस गर्नुपर्ने भयो के। अथवा 7,500 भन्दा कम आम्दानी यहाँहरूमध्ये कुनै संस्थाहरूको 7,500 भन्दा कम आय चाहिँ कर तिर्नुपर्ने छ भने पनि सेफ ल्यान्डिङको लागि चाहिँ मेरो सजेसन चाहिँ अनुमानित आय विवरण पेस गरेरै जाने अनि संशोधित गर्ने, अथवा त्यसमा तलमाथि हुन्छ भने संशोधन गर्न पाइयो नि त, त्यसो गर्ने। अरू केही छ सर?
छैन सर, यति हो।
कमल सर क्लियर भयो?
हजुर भयो सर।
अब त्यसमा प्र्याक्टिकल जानको लागि चाहिँ कसको प्रयोग गर्ने भन्दा पनि म ठिकै छ, यहाँनिर एउटा हाम्रो बागमती प्रोस्कुनको अस्ति भर्खरै हामीले गऱ्यौँ, म बागमती प्रोस्कुनकैबाट देखाउँछु है यहाँहरूलाई। यहाँहरू सबै त्यसको लागि पनि प्रिपेयर हुनुभयो हुन्छ। यो सेयरिङ गर्ने कुरामा चाहिँ अब स्क्रिन सेयर गर्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्यो होइन। यो जुम भनेर लेखेको स्क्रिन सेयर भयो हजुरहरूसँग?
भयो भयो सर,
भयो है। त्यसो भए आन्तरिक राजस्व विभाग भन्ने तपाईँहरूले देख्नुभयो है। यहाँ मेरो स्क्रिनमा आन्तरिक राजस्व विभाग भन्ने कुरा आन्तरिक राजस्व कार्यालयको ट्याब खुलेको देख्नुभयो?
खुलिरहेछ सर,
खुलिरहेको छ है, ठिक छ। त्यसो भए यहाँहरूले सबैभन्दा पहिला चाहिँ करदाता पोर्टल भन्नेमा जानु पर्यो। यहाँ सबैजनाले आफ्नो आफ्नोमा जानुभयो हुन्छ, केही फरक पर्दैन है, बिग्रिँदैन। तपाईँले सबमिट नगरुन्जेलसम्म केही फरक पर्दैन। जानुभयो सबै यहाँहरू? मेरो स्क्रिन देख्नु भएको छ विमला म्याडम?
देखिरहेछ सर, क्लियर छ।
ओके, त्यसो भएपछि हाम्रो यहाँनिर हेर्नुहोस् त, इन्टिग्रेटेड ट्याक्स सिस्टममा जेनरल छ, रजिस्ट्रेसन छ, भ्याट छ, नन रेसिडेन्ट पर्सन जुन छ, इस्टिमेटेड रिटर्न भन्ने इन्कम ट्याक्सभन्दा ठिक्क माथिल्लोपट्टि देख्नुहुन्छ यहाँहरूले, हेर्नुहोस् त है। त्यसमा यो प्लस भन्नेमा क्लिक गर्नुहोला। प्लस भन्नेमा क्लिक गरिसकेपछि इस्टिमेटेड रिटर्न इन्ट्री आउँछ। यो D2 भनेको दुईवटा किस्ता भर्नेहरूको लागि हो भन्नाले 30 लाखभन्दा माथि आम्दानी हुने र सेल्सको आधारमा कर तिर्ने जुन हुन्छ व्यक्ति अथवा फर्महरू, त्यसको लागि हो। हामी यो अरू कुनैमा पनि हेर्नु परेन। हामीले सबैभन्दा हेर्ने भनेको इस्टिमेटेड रिटर्न इन्ट्री र त्यो इन्ट्री गरिसकेको कुराहरूलाई फेरबदल गर्नुपर्ने छ भने इस्टिमेटेड रिटर्न लगइन है। सबमिसन नम्बर लिएर हामी काम सुरु गर्नको लागि इस्टिमेटेड रिटर्न इन्ट्रीमा जान्छौँ। प्रयोगकर्ताको नाम राख्नु पर्यो।
प्रयोगकर्ताको नाममा यहाँहरूले आफ्नो आफ्नो संस्थाको प्रयोगकर्ताको नाम राख्नुहोला। यहाँहरूले सेभ गर्नु भएको छ भनेदेखि चाहिँ पासवर्ड आएर अटोमेटिकल्ली आउँछ। त्यो पासवर्ड चाहिँ एउटा मेरो फोन कन्टिन्युस दुईचोटि आयो, क्षितिज ढुखवा। पासवर्ड प्रयोगकर्ताको नामलाई कन्ट्रोल ए गर्नु, कन्ट्रोल सी गर्नु, त्यो पुरैलाई कपी गर्नु। त्यसभन्दा पछाडि पासवर्डमा जानु, पासवर्डमा पनि कन्ट्रोल भी गरिदिनु। प्यान नम्बर नै पासवर्ड हुन्छ, पुनः पासवर्डमा पनि प्यान नम्बर नै हुन्छ, स्थायी लेखा नम्बरमा पनि प्यान नम्बर नै हुन्छ। अनि आर्थिक वर्ष छान्नु पर्यो, हामीलाई एउटै मात्रै आर्थिक वर्ष हुन्छ, दुईटा आर्थिक वर्ष त हुँदैन, 81 82 एउटा आर्थिक वर्ष हुन्छ। र अनि सम्पर्क नम्बर चाहिँ हामीले राख्नु पर्यो है, आफ्नो सम्पर्क नम्बर अथवा त्यो त्यहाँ हामीले जुन सुरुमा हाम्रो केवाइटी अपडेट गर्दाखेरि जुन सम्पर्क नम्बर राखेका छौँ त्यही सम्पर्क नम्बर राख्नुभयो हुन्छ है। यसो गरेर यहाँहरूले रजिस्टरमा क्लिक गर्नु पर्यो। यहाँसम्म क्लियर हुनुहुन्छ। त्यसभन्दा पछाडि तपाईँको सबमिसन नम्बर आउँछ, प्रयोगकर्ताको नाम र स्थायी लेखा नम्बर, यसलाई हामीले खासै ध्यान दिनु परेन, यो हाम्रो आफ्नै हो। सबमिसन नम्बर आउने हुन्छ, सबमिसन नम्बर चाहिँ यहाँहरूले नोट गर्नुपर्ने हुनसक्छ है, पछि हामीलाई चाहिन सक्छ। यो सबमिसन नम्बर जुन 810067270829 हाम्रो केही तलमाथि गर्नुपर्ने छ र पछि हामी चाहिँ यो हामीले जति पनि काम गरिसकेका छौँ त्यो गरिसकेको कामहरू नहराओस् भन्नको लागि चाहिँ सबमिसन नम्बर नोट गर्छौँ र हामी इस्टिमेटेड रिटर्न लगइनबाट चाहिँ जान्छौँ। यो एउटालाई मैले यहाँ म पनि नोट गर्ने भएँ, 810067270829। यो पछि यहाँहरूलाई भर्दाखेरि देखाउन सजिलो हुन्छ भनेर। अनि हामी के गर्छौँ, प्रोसिडमा जान्छौँ। मेरोमा यहाँ अलिकति नेट एकदमै स्लो छ, त्यही भए हुनाले यो विवरणहरू यहाँहरूकोमा आइसक्यो होला, आफै अटोमेटिकल्ली आउँछ। सबैभन्दा पहिला हामी यहाँ हेर्नुहोस् है, इस्टिमेटेड ट्याक्स रिटर्न हामीले पहिलोचोटि भर्दैछौँ भने इस्टिमेटेड ट्याक्स रिटर्न भर्छौँ र त्यो भरेको कुराहरूलाई हामीले फेरबदल गर्नुपर्ने छ अथवा भन्नाले हामीले चैत मसान्तमा गर्दैछौँ र असार मसान्तमा गर्दैछौँ भने चाहिँ estimated tax revise estimated tax return भन्छौँ है, आइआर भन्छौँ। आइएन भनेको चाहिँ इस्टिमेटेड ट्याक्स रिटर्न पहिलोचोटि भर्दाखेरि, त्यसभन्दा पछि जति पनि भरिन्छ हाम्रो, जस्तो चैतभन्दा अगाडि दुईचोटि भर्छु भने पनि पाइयो, केही फरक परेन है। केही हामीलाई फेरि चाहिँ फेरबदल हुन्छ, 10% भन्दा बढीको भेरिएन्स आउँछ भने जस्तो लाग्ने बित्तिकै रिभाइज गर्न पाइहाल्यो है। तपाईँले जब रिभाइज गर्नुहुन्छ, रिभाइज गरिसके पछाडि त्योभन्दा पहिलो जुन इस्टिमेटेड ट्याक्स रिटर्न अथवा revise estimated tax return filing गर्नुभएको छ त्यसलाई अटोमेटिकल्ली रिप्लेस गरिदिन्छ। त्यसो भए हुनाले कमल सरको अघि नैको क्वेसनको एन्सर पनि हुनसक्छ यो। हामीलाई 10% भन्दा तलमाथि भेरिएन्स भएको थाहा भयो भने त्यतिखेर नै हामीले revise estimated tax return filing गर्न पाउँछौँ। अहिले हामीले इस्टिमेटेड ट्याक्स रिटर्न भनेर जान्छौँ, अरू सबै अटोमेटिकल्ली आउँछ, यहाँ हामीले केही पनि गरिराख्नु परेन। र अब हामी सिधै जान्छौँ 2 नम्बरमा अनुमानित करको गणना भन्नेमा जान्छौँ। अनुमानित करको गणना भन्नेमा जान्छौँ। त्यसमा चालु आर्थिक वर्षमा व्यवसाय वा लगानीबाट हुने अनुमानित मुनाफा वा लाभ भनेकोमा चाहिँ हाम्रो सहकारी संस्थाले वर्षभरिमा निर्धारण योग्य भन्नाले कर योग्य जति पनि आम्दानी छ, करयोग्य आम्दानी भन्नाले त्यही त्यहाँ मैले अघि नै दफा 92 भनेर भनेको थियौँ नि हामीले, दफा 92मा पर्ने आम्दानीहरूभन्दा बाहेक जति पनि आम्दानी छ, दफा 92मा पर्ने आम्दानी भनेको जस्तो हामीले लाभांश प्राप्त गरेका छौँ होइन, हामीलाई वाइनफल गेल भएको छ, हामी पुरस्कार पाएका छौँ कहीँबाट भनेदेखि त्यो कुराहरू चाहिँ हाम्रो आम्दानीमा जोडिराख्नु परेन। करयोग्य आम्दानी जति सबैलाई हामीले एकमुष्ट जोडेर भन्नाले अनुमानित करयोग्य आम्दानी त्यो रकम चाहिँ हामी यहाँ राख्छौँ, कति छ त्यति है। कट्टी हुने रकम भनेको चाहिँ त्यो वर्षभरिमा आयकर ऐनको प्रायोजनको लागि कट्टा गर्न पाइने। उदाहरणको लागि चाहिँ हामीले चन्दा दिएका हुन्छौँ कसैलाई भनेदेखि त्यो चन्दा चाहिँ हामीले घटाउन पाउँदैनौँ नि त। भन्नाले आयकर प्रायोजनको लागि आम्दानी मान्न पाउने कुराहरू मात्रै माथि राख्ने हो भने, एक नम्बरमा राख्ने हो भने आयकर प्रायोजनको लागि खर्च मान्न पाउने कुराहरू मात्रै भन्नाले दफा 21 आयकर ऐन 2058 को दफा 21 मा पर्ने खर्चहरू राख्न पाइएन, त्योभन्दा बाँकी अरू सबै खर्चहरू चाहिँ हामी यसमा राख्न सक्छौँ कट्टी हुने रकम है। ल 50,000 गरौँ, उदाहरण है यो।
अब आयकर ऐन 2058 को दफा 11 तथा 64 बमोजिमको कर छुट हुने रकमहरू, त्यस्तो कुनै कर छुट हुने रकमहरू छन् भने त्यो रकमहरू हामी यहाँ राख्छौँ। नर्मल्ली यो कुराहरू यो चाहिँदैन हामीलाई, दफा यो 3 नम्बरमा हामीलाई त्यति धेरै आवश्यक परेन। कर छुट हुने रकमहरू छ भने त्यो यहाँ राख्न सकियो। आय वा नोक्सानी त्यो अटोमेटिकल्ली सिस्टमले क्यालकुलेसन गरिदिन्छ। अन्य व्यवसाय लगानीको आय हाम्रो सहकारी संस्थाको एउटा मात्रै इन्टिटी हुन्छ, त्यसो भए हुनाले यो 5 नम्बर पनि खाली हुन्छ। निर्धारण योग्य आय अटोमेटिकल्ली आउँछ 5 नम्बरमा, 6 नम्बरमा निर्धारण योग्य आय जुन यहाँ रो 4 र रो 5 को जोड हो भनेर भनेको छ, यो अटोमेटिकल्ली आउँछ। कर छुट भएको संस्थालाई दिएको चन्दा छ भनेदेखि त्यो चन्दा चाहिँ हामीले त्यो खालको चन्दा कर छुट हुने निकायलाई दिएको चन्दा चाहिँ घटाउन पाउँछौँ, त्यो चन्दालाई हामीले यहाँ राख्छौँ। त्यो भन्नाले त्यसलाई खर्चको रूपमा मान्न पाउँछौँ भन्न खोजिएको है। तर कर छुट दिने निकायले चाहिँ त्यो असोज मसान्तभित्रमा कर छुटको प्रमाणपत्र लिइसकेको हुनुपर्छ, नवीकरण गरिसकेको हुनुपर्छ है, नत्र पाइएन फेरि। अब अवकाश योगदानका कुराहरू हामीलाई खासै अवकाश योगदानका कुराहरू त्यति धेरै लागू हुँदैन यहाँनिर, त्यो यो पर्दैन, व्यक्तिलाई लागू हुने कुरा हो। करयोग्य आय हाम्रो यहाँ क्यालकुलेसन भएर आएको हुन्छ, करयोग्य आम्दानी कति हो सिस्टमले आफै क्यालकुलेसन गर्छ। अब हामीलाई आवश्यक पर्ने कुराहरू हामीलाई हेर्नुहोस् है, 1 नम्बर चाहियो हामीलाई, 2 नम्बर चाहियो, त्योभन्दा बाँकी अरू हामीलाई केही पनि गर्नु परेन। अनि हामी सिधै जम्प हुन्छौँ 10 नम्बरमा। उपरोक्त बमोजिम करयोग्य आयमा आयकर ऐन 2058 को अनुसूची 1 बमोजिमको लाग्ने कर भनेको चाहिँ अब हाम्रो त फरक फरक छ, नगरपालिकाको लागि फरक छ, महानगरपालिकाको लागि फरक छ, उपमहानगरपालिकाको लागि फरक छ। हो, त्यो हाम्रो करको दर अनुसारले यो माथिको जुन करयोग्य आय जुन छ त्यो करयोग्य आयमा त्यो पर्सेन्टेजले मल्टिप्लिकेसन गरिसकेपछि जति रकम आउँछ त्यो रकम चाहिँ हामी यहाँ 10 नम्बरमा लेख्छौँ। अब 11 नम्बरमा चाहिँ के गर्छौँ भने स्रोतमा कट्टी भएको रकम, स्रोतमा कट्टी भएको रकम जुन हामी टिडिएस हाम्रो अनुसूची 10मा आइसकेको हुन्छ, त्यो अनुसूची 10मा आएको रकम हामी यसमा घटाउन पाउँछौँ। सँगसँगै हेर्नुहोस् है, हामी यसमा के के पनि घटाउन पाउँछौँ भने योभन्दा अघिल्लो वर्षको क्रेडिट ट्रान्सफर त्यो पनि घटाउन पाउँछौँ। सँगसँगै दफा 95 अन्तर्गत हामीले गेन ट्याक्स तिरेका छौँ भने त्यो गेन ट्याक्स चाहिँ आइआरडीमा पेस भइसकेको छ भने, मालपोतमा छ मात्रै भने पाइएन है, मालपोतले आइआरडीमा पेस गरेको हुन्छ, मालपोतले आइआरडीमा पेस गरेको छ भने अटोमेटिकल्ली हाम्रो चाहिँ अनुसूचीमा देखिन्छ, अनुसूची 10मा एनेक्स 10मा यदि छ भने त्यो मात्रै चाहिँ हामीले घटाउन पाउँछौँ, अरू घटाउन के यहाँ जोड्न पाउँछौँ, अरू चाहिँ जोड्न पाउँदैनौँ। भन्नुको मतलब यहाँहरूले अलिकति यस यो 10 नम्बर 11 नम्बरमा आइपुगेपछि चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। के क्यालकुलेसन गर्नुपर्ने हुन्छ भने सबैभन्दा पहिला तपाईँको अघिल्लो आर्थिक वर्षको आय विवरण पेश गर्दाखेरिको अनुसूची 10बाट अनुसूची 2 घटाउने। सिम्पल मैले प्र्याक्टिकल भाषामा कुरा गरिरहेको छु है। अनुसूची 10बाट अनुसूची 2 घटाउने। अनुसूची 10 भनेको के हो भनेर भन्नु होला। अनुसूची 10 भनेको जति पनि टिडिएस गरिदिएको हुन्छ अरूले, त्यो सबै हाम्रोमा आएर बसेको हुन्छ। त्यो सबै हामीले के गर्नुपर्छ आय विवरण पेश गर्दा भनेदेखि दाबी गर्नुपर्ने हुन्छ। यदि दाबी गर्न छुट्यो भने छुट्यो है, दाबी गर्न छुट्यो भने फेरि त्यसलाई रिभर्स गरेर फेरि ल्याउनको लागि धेरै ठुलो झन्झट पर्छ, सम्भवतः गाह्रै कुरा हो, यो आउँदैन। अनुसूची 10मा हामीले के मात्रै दाबी गर्छौँ भनेदेखि जुन कुराहरू दफा चाहिँ 92 अन्तर्गत पर्दैन, ती दफा 92 अन्तर्गत नपरेका कुराहरू मात्रै दाबी गर्छौँ। भन्नाले लाभांशमा कटाएको टिडिएसहरू, वाइनफल गेनमा कटाएको टिडिएसहरू, पुरस्कारमा चाहिँ कटाएको टिडिएसहरू हामी दाबी गर्दैनौँ। त्यो हटाउन मिल्ने अप्सन हुन्छ त्यहाँनिर अनुसूची 10मा, त्यो हटाउँछौँ। त्यो हटाएर हामीले दाबी गरिसकेका हुन्छौँ। हो, त्यो अनुसूची 10 को जम्मा जुन रकम छ त्यो जम्मा रकमबाट अनुसूची 2 भनेको चाहिँ सहकारी संस्थाहरूको लागि अनुसूची 2 हुन्छ। अनुसूची 2 भनेको चाहिँ तिर्नुपर्ने कर रकम, तिर्नुपर्ने कर रकम घटाएर बाँकी रहेको जति रकम छ त्यो भनेको चाहिँ क्रेडिट ट्रान्सफर हो। त्यो भनेको गएको आर्थिक वर्षबाट अब हामीले यो आर्थिक वर्षको लागि दाबी गर्न पाउने भयौँ, त्यसलाई हामी क्रेडिट ट्रान्सफर भन्छौँ। भनेपछि 11 नम्बरको लागि यहाँहरूले एउटा छुट्टै एक्सेल सिट अथवा कतै मेन्टेन गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईँको यो आर्थिक वर्षमा सम्झनुहोस् है, यो आर्थिक वर्षमा हामी जेनरल ट्याबबाट जाँदाखेरि प्रिपेरेसन अफ एनेक्स 10 अहिले देखाउँछु म। रकममा तपाईँको लाभांशसँग आएको टिडिएस, पुरस्कारको टिडिएस अथवा अन्य वाइनफलको टिडिएस छ कि छैन भनेर हेर्ने, क्रस चेक गर्ने। क्रस चेक गरेर त्यो नपरेको शुद्ध ब्याजबाट मात्रै आएको है, शुद्ध ब्याजबाट र संरक्षित पुँजी फिर्ता कोषबाट मात्रै आएको अथवा अन्य सेवाहरू प्रदान गरेको छ भने त्यो सेवा प्रदान गरेर आएको रकम एउटा राख्ने। त्यसभन्दा पछाडि के गर्ने भने क्रेडिट ट्रान्सफर, अघि नै मैले भनेको जस्तो गएको आर्थिक वर्षको अनुसूची 10बाट अनुसूची 2 घटाएर बाँकी रहेको रकमलाई हामी क्रेडिट ट्रान्सफर भन्छौँ। त्यो क्रेडिट ट्रान्सफर पनि यहाँनिर जोड्ने है। र तपाईँले दफा 95 अन्तर्गत चाहिँ गेन ट्याक्स तिर्नु भएको छ र त्यो आइआरडीमा पुगिसकेको छ, स्रोतमा कट्टी भएको रकममा लेखिदिन सक्छौँ है। 11 नम्बरमा लेख्न सक्छौँ। किस्ता रकम भनेको चाहिँ के हो भने तपाईँको 50,000 करयोग्य आय हो। उदाहरणको लागि 20% चाहिँ तपाईँको ट्याक्स हो भने 50,000को 20% भनेको 10,000 भयो। 10,000को 40% रकम चाहिँ तपाईँको किस्ता रकम हो है। 4,000 चाहिँ तपाईँको किस्ता रकम। अथवा यसलाई चाहिँ तपाईँले अर्को चैत मसान्तमा जाँदाखेरि 70% हुन्छ, असार मसान्तमा जाँदाखेरि 100% हुन्छ। किस्ता रकम भनेको चाहिँ तपाईँको तिर्नुपर्ने करको 60%, के अरे 40%, 70% र 100% मध्ये कुन चाहिँ हो त्यो रकम यसमा लेख्ने। तपाईँलाई अलिकति झन्झटिलो चाहिँ 11 नम्बरमा हुनसक्छ, त्योभन्दा बाँकी अरू कुराहरूमा यहाँहरूलाई केही झन्झटिलो हुँदैन। अब यो विदेशसँग सम्बन्धित कुराहरू हामीलाई केही पनि लागू हुँदैन, त्यही भएर यो 3 नम्बरमा को हामीलाई आवश्यकता पर्दैन। अब हेर्नुहोस् 4 नम्बरको कर दाखिला विवरणमा चाहिँ के भनिएको छ भने यदि यहाँहरूको जुन 11 नम्बरमा स्रोतमा कट्टी भएको रकम तपाईँको किस्ता रकमभन्दा कम छ भने मिस अनम्युट गर्नुपर्छ कि अब हामीले सकाउन सकाउन लाग्यौँ?
नगरा सर,
हजुर
मैले यो ठ्याक्कै यो 11मा रहेर एउटा क्वेसन सोधिहाल्न खोजेँ।
भन्नु त सर, भन्नु।
जस्तो हामी आय विवरण आज बुझाउँदैछौँ होइन,
हजुर।
जस्तो अब हामीले चाहिँ पौष मसान्तसम्मको अब बाँकी जस्तो अब हुने चाहिँ बैङ्क ब्याजहरूबाट चाहिँ होइन, ती सबै जति पनि टिडिएस हुन्छ नि त्यो त भोलि चाहिँ हाम्रो दाखिला पौष मसान्तमै हुन्छ, त्यो सहित गणना गर्न पायौँ होइन।
त्यसमा चाहिँ ठ्याक्कै कानुनले यस्तै भनेको छैन होइन सर, त्यो अलिकति अप्ठ्यारो अप्ठ्यारो विषय हो।
अब यतिखेर चाहिँ हाम्रो हजुर, यतिखेर चाहिँ हाम्रो एनएक्स 10मा कम हुन्छ होइन।
कानुनले चाहिँ के भनेको छ भने जति भइसकेको छ त्यो
जब चाहिँ अर्को चाहिँ माघको 25 गते भइसकेपछि सबैले चाहिँ टिडिएस गरिदिइसक्नुहुन्छ, त्यसपछि रकम चाहिँ पौषमै देखिन्छ होइन।
हो हो हो।
त्यो हिसाबले चाहिँ के हुन्छ सर यसमा?
त्यसमा चाहिँ के प्र्याक्टिस चाहिँ के गर्ने गरेको छ भने कानुनले चाहिँ के भन्छ भने जति आइसकेको छ, जति ठ्याक्कै भइसकेको छ हाम्रो लागि त्यो मात्रै भनेर भनेको छ। तर यसो गर्दाखेरि चाहिँ हजुरले भने जस्तो बढी कर जान्छ कि हाम्रो, अनि त्यो भएर हरेक वर्ष चाहिँ बढी करलाई चाहिँ क्रेडिट ट्रान्सफरको रूपमा ल्याउनु पर्ने हुन्छ। त्यसो भए हुनाले यहाँहरूले भन्नुभएको जस्तो चाहिँ त्यो एउटा लुपोल जस्तै हो, त्यो प्रयोग गर्न सक्नुहुन्छ यहाँहरूले।
ए ए ए
तर त्यसलाई त्यो यहाँहरूको अनुमान चाहिँ मिल्नु पर्यो, ठ्याक्कै त्यो ठ्याक्कै नभए पनि टेन्टेटिभ चाहिँ अनुमान मिल्नु पर्यो।
हजुर
नत्र भने के समस्या हुन्छ भने जस्तो यहाँले भन्नुभएको कुरा एकदमै सही हो, पुस मसान्तमा चाहिँ ब्याज हालिदिनुहुन्छ, माघको चाहिँ 25 गतेभन्दा अगाडि 25 गतेसम्मको समय दिएको छ कि चाहिँ अनुमानित आय विवरण पेस गर्ने समय पनि माघ महिनाभित्र भरि भने भए चाहिँ गजब हुन्थ्यो होइन। अब पुस महिनाभित्र गर्नको लागि त हामीलाई त्यो खालको समस्या छ नि त, त्यो भए हुनाले अनुमानित गरेर यहाँहरूले त्यो राख्न सक्नुहुन्छ है।
हजुर हो।
त्यसले खासै त्यति धेरै इम्प्याक्ट, ठुलो इम्प्याक्ट गर्दैन, अनुमानित गरेर राखिदिनु भयो हुन्छ है सर। अब हामीले त्यसरी अनुमान गरेको रकम पनि किस्ता रकमभन्दा कम हुन आउँछ यदि भनेदेखि त हामीलाई क्यासमा तिर्नु पर्यो पैसो हो। क्यासमा पैसा तिर्नु परेको अवस्थामा चाहिँ हामीले त्यो चाहिँ पहिल्यै क्यालकुलेसन गरिसक्नुपर्ने हुन्छ र त्यो हामी फेरि इस्टिमेटेड रिटर्न लगइनबाट जाउँला। अब त्यो चाहिँ हामीले जति पुग्दैन नपुगेको रकम, उदाहरणको लागि चाहिँ हामीलाई किस्ता रकम चाहिँ 10,000 भए आयो उदाहरणको लागि, अनि स्रोतमा करकटी भएको रकम चाहिँ जम्मा 8,000 मात्रै भयो भने हामीलाई 2,000 त पुगेन नि त, होइन त? हो, त्यो 2,000 रकम चाहिँ हामीले क्यासमा तिर्नुपर्ने हुन्छ। त्यो क्यासमा तिरेर त्यसको भाउचर पनि हामीले यहाँ एडमा गरेर रासो खाता नम्बर, हामीले कुन खाता नम्बरमा दाखिला गर्छौँ त्यो आफ्नो खाता, त्यो यहाँहरूले सहकारी संस्थाहरूको लागि अन्य निकायमा गर्नुहुन्छ होला प्रायः जसोले होइन, 11124मा गर्नुहुन्छ होला। अनि भुक्तानीको किसिम कस्तो, ब्याङ्कबाट भुक्तानी गर्नुभएको हो कि अनलाइनबाट भुक्तानी गर्नुभएको हो कि चेकबाट भुक्तानी गर्नुभएको हो कि के हो, रसिद नम्बर, ब्याङ्कको नाम, दाखिला मिति र दाखिला रकम राखेर अपडेट गर्छौँ र हामी सेभ गर्छौँ, सबमिट गर्छौँ। त्यसभन्दा पछाडि भेरिफिकेसनमा जान्छौँ हामी।
त्यो एउटा कुरा भयो। तर अब यतिन्जेलसम्म त सर हामीलाई थाहा नै थिएन, त्यही भएर हामीले पैसै बुझाएको थिएनौँ भनेर भन्नुहुन्छ भने अब यहाँहरूले अहिलेसम्म गरेका कामहरूलाई सेभ गर्ने हो। अहिलेसम्म गरेको कामहरूलाई यहाँहरूले सेभ गर्नुभयो भने यो हाम्रो भरिसकेको छ, सेभ गर्न दिन्छ दिँदैन एकचोटि हेरौँ। सेभ गर्नुभयो भने error estimated tax must be selected revise estimated tax, पहिला भरिसकेको कारणले गर्नाले यस्तो भनेको हो। जे होस् यहाँहरू सबैले सेभ गर्न मिल्छ। सेभ गर्नुभयो भने अब हामी एस्टिमेटेड रिटर्न लगइनमा गइसके पछाडि त्यहाँबाट हामी एस्टिमेटेड रिटर्न लगइनमा जान्छ। यहाँ अघि नै मैले यहाँहरूलाई के भनेको थिएँ, सबमिसन नम्बर नोट गर्नु होला भनेर भनेको थिएँ। सबमिसन नम्बर यसमा राखिदिने, 829 राखिदिने, अनि त्यसभन्दा पछाडि प्रयोगकर्ताको नाम र पासवर्ड चाहिँ प्यान नम्बर नै हुन्छ है। प्रयोगकर्ताको नाम र पासवर्ड चाहिँ प्यान नम्बर नै हुन्छ। मेरोमा अब यो सम्भावना रहेन किनभने यो मैले मेरोमा सेभै गर्न मिलेन। यहाँहरूले गर्नुभयो भने हुन्छ, ट्राई गर्नुभयो भने हुन्छ। पहिला चाहिँ हामीले एस्टिमेटेड रिटर्नबाट जे गरेका हुन्छौँ त्यो सबै सेभ गर्नु पर्यो, अनि एस्टिमेटेड रिटर्न लगइनमा गएर अनि त्यस पछाडि पैसा तिर्नु पर्यो। पैसा तिरिसके पछाडि एस्टिमेटेड रिटर्नमा लगइनमा जानु पर्यो। लगइन गरिसकेपछि फेरि त्यही हामी पहिला जुन ठाउँमा छोडेका थियौँ, जहाँसम्म हामीले सेभ गरेका थियौँ त्यहीँ पुग्छौँ र त्यहाँ पुगिसके पछाडि हामी त्यो भाउचरको डिटेलहरू राख्छौँ र सेभ गर्छौँ। सेभ गरिसकेपछि सबमिट गर्छौँ। त्यहाँ सबमिट भन्ने बटन आउँछ, सबमिट गर्छौँ र सबमिट गरिसके पछाडि हाम्रो काम सकिएको छैन। भेरिफाई नगरिकन चाहिँ मान्य हुँदैन है। अब भेरिफाई गर्नुको लागि चाहिँ के गर्छौँ त भन्दा जेनरलमा जान्छौँ, ट्याक्स पेयर लगइनमा जान्छौँ। सम्झिनु होला है, अलिकति मेरो यहाँ अलिकति प्र्याक्टिकल्ली गर्नलाई अलिक सम्भव भएन। 6 6149। यसको पासवर्ड चाहिँ तपाईँको पासवर्ड जुन आइआरडीबाट पासवर्ड लिएर आफूले चेन्ज गर्नुभएको हुन्छ त्यो पासवर्ड हो, प्यान नम्बर नै होइन है यसमा चाहिँ। अब तपाईँहरू के गर्नुहुन्छ भने भेरिफिकेसनमा जानुहुन्छ। यहाँ हात देखाइसकेपछि मात्रै गर्छ है। तपाईँहरूको यो तलको कुराहरू मोहकरका कुराहरू आउँदैन है, भ्याटमा भएको हुनाले मात्रै आउने हो। भेरिफिकेसनमा जान्छौँ हामी। त्यसभन्दा पछाडि यहाँनिर के हेर्छौँ हेर्नुहोस् त, एस्टिमेटेड रिटर्न इन्ट्री भन्ने छ नि, त्यसमा क्लिक गर्छौँ। अघि नै हामीले जुन नोट गरिरहेको सबमिसन नम्बर थियो 810067270829 समथिङ what के छ तपाईँहरूको, त्यो सबमिसन राखेर अहिले चाहिँ नगर्नु होला है। फेरि तपाईँको सबै प्रक्रिया अघि नै भनेको जति सबै प्रक्रियाहरू पुरा भइसकेको हुनुपर्छ। पैसा तिर्नुपर्ने छ भने पैसा तिरिसकेको पनि हुनुपर्छ र त्यसलाई पनि यहाँहरूले एस्टिमेटेड रिटर्न लगइनबाट लगइन गरेर त्यो विवरणहरू पनि हामीले राखिसके पछाडि मात्रै सबमिट गर्ने हो। एकचोटि सबमिट गरिसके पछाडि चेन्ज गर्न सकिँदैन। त्यसो भए हुनाले अलिकति सबमिट गर्ने बेलामा सेभ गर्दाखेरि केही समस्या पर्दैन, हामीले जतिवटा सेभ गरे पनि सबमिट भइसकेको हुँदैन आइआरडीमा, तर हामीले सबमिट गरिसके पछाडि चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ। त्यसो भए हुनाले यहाँहरूले सबमिट गर्नुभन्दा अगाडि चाहिँ दोहोऱ्याएर राम्रोसँगले हेर्नुहोला। त्यसरी हामी ट्याक्स यो यस पछाडि हामी ट्याब थिच्छौँ। यहाँ प्यान नम्बर राखिसकेपछि सबमिट भएको कुराहरू मात्रै यसमा आउँछ, सबमिट नभएको कुराहरू आउँदैन। ट्याब थिचिसके पछाडि भेरिफाई भन्ने कुरा भन्ने जुन बटन छ यहाँ प्रिभ्यू, भेरिफाई, रिसेट र प्रोसिड टु पेमेन्ट भन्ने छ। ट्रान्जेक्सन not submitted भयो। प्रिभ्यूभन्दा यतापट्टिको भेरिफाई बटन एक्टिभ हुन्छ। सबमिट गरिसकेको छ, गरिसके पछाडि त्यो भेरिफाईमा क्लिक गरिदिनु भयो भने सक्यो तपाईँको काम, तपाईँको शुल्क, तपाईँको जरिवाना, तपाईँको ब्याज जोकियो। दफा 117, 118, 119सम्मबाट जुन जरिवाना शुल्कहरू लाग्छन् ती कुराहरू चाहिँ लागेन र हामी प्रिभ्यूमा गएर प्रिन्ट गरेर राख्न सक्छौँ है। यो एउटा कुरा भयो। अब तपाईँलाई लास्टमा हामी धेरै ढिला पनि भइसक्यौँ, एक घन्टा लगभग 45 मिनट, एक घन्टा भनेको 1-2 घन्टा हुन लागिसकेछ। हामी यहाँ प्रिपेरेसन अफ एनएक्स 10 भनी तपाईँलाई देखाउन खोजेको यहीँनिर हुन्छ है। यहीँ ट्याक्स पेयर लगइन गर्ने बित्तिकै प्रिपेरेसन अफ एनएक्स 10, एनएक्स 10 भनेको देख्नुभयो भने यसमा क्लिक गर्नुभयो भने हाम्रो लागि कसले कसले इटिडिएस गरिदिएका छन् भन्ने कुराहरू चाहिँ यसमा देखिन्छ है। यसमा क्लिक गर्नुभयो भने देखिन्छ। मेरोमा नेट स्लो भएको कारणले पनि मैले क्लिक हुने समय लाग्यो है। सर एउटा प्रब्लम छ हाम्रोमा, एसएसटी ट्याक्स फिलअप गरेर सबमिट गरेको भेरिफिकेसन पनि भएको हो, बट इम्प्लोइकोमा देखाउन किन होला? तपाईँको सन्देश सर, प्यान नम्बर ठिक छ कि छैन एकचोटि प्यान नम्बर चेक गर्नु होला। प्यान नम्बर सही छ र तपाईँको एसएसटी को कोड नम्बर मिलेको छ, एसएसटी को जुन कोड हुन्छ त्यो अन्तर्गत यो चाहिँ तलबमा आधारित पारिश्रमिकमा आधारित के कर भन्ने छ, त्यो एउटा कोडको मैले ठ्याक्कै नम्बर चाहिँ बिर्सेँ, हेर्नुहोस् है म हेर्छु। त्यसको रासो कोड नम्बर र प्यान नम्बर मिलेको छ भने आउँछ है सर। त्यसमा त्यो भेरिफाई गर्नु नगरिकन त हुँदै भएन नि, भेरिफाई नगरिकन त सिस्टममा जाँदैन। भेरिफाई नै गरेको हो मैले, किन युजरकोमा नदेखाएको होला, प्लिज हेल्प मी। मलाई पनि ठिक छ सर। पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर हो, पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर हो, त्यो देखाउँछ सर, देखाउनु पर्ने हो। के इस्यु भएको त्यो हेर्न सकिन्छ पछि गरौँ। मलाई सन्देश सर प्यान नम्बर पनि एकचोटि चेक गर्नु होला। रेमिटेन्सको टिडिएस राख्न पाउँछ नि सर? रेमिटेन्सको टिडिएस पाउँछ, रेमिटेन्स भनेको रेगुलर हाम्रो कारोबार नै भइहाल्यो, रेमिटेन्सको पाइन्छ सर, रेमिटेन्सको टिडिएस हामीले जोड्न पाउँछौँ। सन्देश सरको चाहिँ त्यो इस्यु भएको हो, त्यो इस्यु चाहिँ एकचोटि दोहोऱ्याएर हेर्नु होला, भएन भनेदेखि मसँग कोअर्डिनेसन गर्नुभयो भने पनि हुन्छ सर, त्यो छलफल गरौँला। यहाँहरूलाई अनुसूची 10 पनि हेर्न सक्नुहुन्छ जहाँसम्म लाग्छ मलाई, त्यही पनि एकचोटि खोलियो भने देखाइदिन्छु भनेर खोजेको। जस यहाँनिर खोल्यो अनुसूची 10 खोल्यो, यसमा हामीले आर्थिक वर्षमा यो आर्थिक वर्ष छान्ने, 81-82 छान्ने र सर्च गरिसके पछाडि हामीलाई कसले कसले टिडिएस गरिदिए भन्ने कुराहरू आउँछ, त्यसलाई चाहिँ हामी एक्सेल एक्सपोर्ट गर्न सक्छौँ है। अब यहाँ अलिकति सिस्टम त्यस्तै छ, त्यो यो अहिले पुस मसान्त पनि हुन लाग्यो, त्यो भएर पनि सिस्टम अलिकति टाइट छ, गाह्रो छ। यसरी चाहिँ हाम्रोमा क्रेडिट कहिले कति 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 भयो आएको छ भन्ने कुराहरू आउँछ। यसमा यहाँहरू नझुकिनु होला है, फेरि झुकिने ठाउँ चाहिँ अहिले यो वर्षदेखि अलिकति सिस्टम अपडेट भएको छ। जुन क्रेडिट ट्रान्सफर पनि हामीले अघि न क्रेडिट ट्रान्सफर जोड्ने दफा 10बाट दफा 2 घटाउने भनेर भनेको थियौँ नि, अनुसूची 10बाट अनुसूची 2 घटाउने भनेको थियौँ नि, त्यो पनि अहिले अनुसूची प्रिपेरेसन अफ एनेक्स 10मा आफै अटोमेटिकल्ली आउन थालेको छ है। यहाँले क्रेडिट भनेर देख्नुहुन्छ भने त्यो चाहिँ यसरी आएको क्रेडिट ट्रान्सफर हो है। यो क्रेडिट जोडिसके पछाडि चाहिँ तपाईँले अघिल्लो त्यो दफा 10बाट दफा 2 घटाइराख्नु जरुरी रहेन, यहीँ आफै आयो क्रेडिट भयो है। हस्, अब यहाँ यस बिचमा यहाँहरूसँग त्यस्तो कुनै क्वेसनहरू छ, क्वेरीहरू छ भनेदेखि चाहिँ हामी अनम्युट गरेर छलफल गर्न सक्छौँ। सर 11 नम्बरमा चाहिँ एनेक्स 10 बराबर अमाउन्ट राख्ने हो। होइन, एनेक्स 10 बराबर मात्रै राख्ने होइन, एनेक्स 10 तपाईँको अब एनेक्स 10 मा सबै कुराहरू आइसकेको छ भने एकचोटि हेर्नु होला। तर कहिलेकाहीँ नआउन सक्छ, जस्तो अहिले भर्खर मैले भने सिस्टम अपडेट भयो र क्रेडिट भनेर जुन देखाइरहेको छ अनुसूची 10मा, यदि त्यो देखाएको थिएन भनेदेखि पहिलाको हामीले अघिल्लो आर्थिक वर्षको क्रेडिट ट्रान्सफर पनि राख्नु पर्थ्यो, जोड्नु पर्थ्यो त्यसमा 11 नम्बरमा। अनि योभन्दा अघिल्लोचोटि जस्तो हामीले पुस मसान्तमा पैसा पुगेन, क्यास पुगेन, हामीले क्यासमा राखेका छौँ र चाहिँ चैत मसान्तको विवरण भर्दैछौँ भनेदेखि त्यो रकम पनि हामीले 11 नम्बरको चाहिँ जुन रो छ त्यो रोमा राख्नुपर्ने हुन्छ, जोडेर राख्नुपर्ने हुन्छ। तर सिस्टम अपडेट भइरहेको छ, सिस्टम अपडेट भइरहेको हुनाले हामीले जुन यो अनुमानित आय विवरण पेस गर्दाखेरि जति रकम क्यासमा बुझाउँछौँ त्यो क्यासमा बुझाएको रकम पनि अनुसूची 10मा अटोमेटिकल्ली आउँछ। त्यो चाहिँ यहाँहरूले केयरफुल्ली हेर्नु होला। अनुसूची 10मा सबै आइसकेको छ भने ठिक छ, अनुसूची 10मा आइसकेको छैन भने त्यो रकमहरू पनि जोडेर राख्नु। अरू केही छ यहाँहरूसँग केही छ भनेदेखि अब यहाँहरूले भर्न सक्नुहुन्छ, अनुमानित आय विवरण पेस गर्न सक्नुहुन्छ।
11 नम्बर भनेको स्रोतमा करकटीको कुरा होला सर। 11 नम्बरमा चाहिँ एनएक्स 10 बराबरको अमाउन्ट राख्ने हो भनेर गर्नुभएको छ एकजनाले क्वेसन।
हो, त्यही मैले त्यही क्वेसन एन्सर गरेको। अनुसूची 10 जुन प्रिपेरेसन अफ एनेक्स 10मा केयरफुल्ली चेक गर्ने, त्यसमा क्रेडिट ट्रान्सफर भनेर सुरुमै आएको हुन्छ, प्रायः जसोमा सुरुमै क्रेडिट ट्रान्सफर भनेर आइसकेको छ भनेदेखि अघिल्लो आर्थिक वर्षको अनुसूची 10बाट अनुसूची 2 घटाइराख्ने जरुरी परेन, त्यो आफै अटोमेटिकल्ली आयो।
अनि अर्को कुरा भनेको जस्तो हामीले पौष मसान्तको विवरण भर्यौँ, हाम्रो केही भेरिएन्स भए पछाडि चैत मसान्तको विवरण भर्दैछौँ भने चैत मसान्तको विवरण भर्दाखेरि अनुसूची 10मा चाहिँ पौष मसान्तमा नपुगेको रकम क्यासमा बुझाएको रकम आइसकेको छैन भने त्यो जोड्नु पर्यो। यदि आइसकेको छ भने केही फरक परेन, अनुसूची 10मा आएको रकम बराबर राख्नुभयो भने हुन्छ। र अर्को एउटा कमल सरले अघि नै भन्नुभएको जस्तो समस्या के छ भनेदेखि कुनै कुनै संस्थाहरूमा नपुग्ने हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ त्यो जस्तो पौष मसान्तमा हामीले कति ब्याज आम्दानी गर्छौँ र त्यस बापतको कति टिडिएस आम्दानी गर्छौँ भनेर अनुमान गरेर त्यो अनुमान पनि जोड्न पाइयो है। यो चाहिँ अलिकति अलिक घुमाउनु पाराले हामीले लुपहोल प्रयोग गरेको मात्रै हो, कानुनमा चाहिँ त्यो व्यवस्था छैन। फेरि यस्तै गऱ्यो भनेर भन्नु होला, कानुनमा चाहिँ त्यो व्यवस्था छैन। कानुनमा चाहिँ जति पेमेन्ट भइसकेको छ, जति हाम्रो खातामा जम्मा भइसकेको छ टिडिएस भनेर त्यो मात्रै दाबी गर्न पाइयो। तर हामीले लुपहोलको हिसाबमा चाहिँ अब किनभने हाम्रो त ब्याज त हामीलाई हाम्रा छाता सङ्गठनहरूले ब्याङ्कहरूले पौष मसान्तमा हालिदिन्छन्, अनि टिडिएस चाहिँ हाम्रो माघको 25 गते भरिमा सम्ममा मात्रै टिडिएस गरिदिन्छन् भनेपछि हामीले त पौष मसान्तभित्रमा गरिसक्नुपर्ने हुन्छ, विवरण दाखिला गरिसक्नुपर्ने हुन्छ। त्यसो भए हुनाले जहिले पनि हाम्रो चाहिँ तिर्नुपर्ने भन्दा बढी रकम चाहिँ हामीले ट्याक्स तिरिसकेको हुन सक्छौँ। त्यस्तो अवस्था भएको हुनाले चाहिँ त्यो थोरै रकम चाहिँ यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा मैले एउटा कुरा उठाउन खोजेको थिएँ, यहाँ अनिल सर हुनुहुन्छ, हाम्रो सिन्धुपाल्चोक चौताराको अनिल सर हुनुहुन्छ।
अघि भर्खर हुनुहुन्थ्यो सर, लेफ्ट हुनुभयो कि जस्तो लागेको छ मलाई। अनिल शर्मा हुनुहुन्छ शिक्षकित।
अनिल सरको चाहिँ हिजो राजेन्द्र सरले के एउटा क्वेसन के एउटा कुरा गर्नुभयो भने कर कार्य अन्तर्राष्ट्रिय कार्यालय धुलिखेल अन्तर्गत नै पर्छ सिन्धुपाल्चोक पनि। त्यो राजस्व शीर्षक चाहिँ नमिलेको कारणले गर्नाले टिडिएस रकमलाई अनुसूची 10मा आएको रकमै भए पनि चाहिँ उसमा दाखिलाको आय विवरण पेश गर्दाखेरि आएका जुन कर हुन्छ त्यो करको रकमसँग एडजस्ट गर्न पाइएन भनेर भन्ने जस्तो कुरा गर्नुभएको थियो। त्यसमा म कन्फ्युज भएको हो कि अथवा के छ, अरू अरू साथीहरूले पनि त्यस्तो खालको महसुस गर्नुभएको छ र भन्नाले लाभांशको पाइएन एउटा कुरा ठिक हो, वेन्फल गेनहरूको पाइएन अर्को कुराहरू त्यो ठिक हो, त्यसको चाहिँ कोड फरक भइ नै हाल्छ। तर हामीलाई सहकारी हाम्रो छाता सङ्गठनहरूले चाहिँ जस्तो ब्याज करको त हामीलाई ब्याज करकै अन्तर्गतको कोड राख्नुहुन्छ होइन, अन्य त्यसो भए हुनाले त्यो कोडको कारणले गर्नाले फरक भएको कारणले गर्नाले तपाईँको राजस्व चाहिँ दाखिला गर्दाखेरि राजस्वसँग एडजस्ट गर्न नपाउने भन्ने कसैले यहाँहरूले कसैले त्यो खालको समस्या बियर गर्नुभएको छ रिसेन्टली? रेमिटेन्सको पाइन्छ सर, रेमिटेन्सको हाम्रो नर्मल ट्रान्जेक्सन नर्मल कारोबार भएको हुनाले नर्मल कारोबार भएको अवस्थामा रेमिटेन्सको पाइन्छ। रेमिटेन्सको टिडिएस, रेमिटेन्सको आम्दानीलाई पनि हामीले आम्दानी मानिरहेको हुन्छौँ नि त, त्यो आम्दानी पनि करयोग्य आम्दानी भयो र त्यसको टिडिएस पनि हामीले दाबी गर्न पाउँछौँ।
राखौँ सर।
हजुर भोला सर भन्नु न।
सर हामीले सङ्गठनले नै बोनस दिने हो होइन सर?
हजुर हजुर
खाता सङ्गठनले नै बोनस दिने हो हामीलाई होइन?
हजुर,
अरू त बोनस हामीले ल्याउँदैनौँ, त्यो बोनस चाहिँ गणना गर्न पाइँदैन हो सर?
हो त्यो चाहिँ पाइएन, त्यो चाहिँ दफा 95 अन्तर्गत पर्ने भयो सर। दफा 95 अन्तर्गत पर्नेहरू चाहिँ अन्तिम करकट्टी हुन्छ भन्ने हुन्छ। अन्तिम करकट्टी भएकोलाई चाहिँ त्यो आय विवरण दाखिला गर्ने बेलामा त्यसलाई आम्दानी पनि मान्नु परेन, अनि त्यसको चाहिँ टिडिएस पनि क्लेम गर्न पाइएन।
हजुर हजुर, पाइएन। हस् सर, यो थाहा थिएन मलाई अहिलेसम्म, मैले गणना गरेर राखिरहेको थिएँ।
त्यो पाइएन सर, त्यो चाहिँ पाइएन। अरू केही यहाँहरूको केही क्वेरीहरू छैनन् भनेदेखि चाहिँ 2:30 भएछ, अब हामी आजको मिटिङलाई इन्ड गर्नु पर्ला।